म अहिले इटहरी 2 राजदेवी टोलमा चन्द्रबहादुर मगरको घरमा आएको छु। उहाँलाई सबैले ज्वाइँ भन्छन्। उहाँको 33 वर्षीय छोरा सुनिल मगर विगत 2.5-3 महिनादेखि मृगौला सम्बन्धी रोगले पीडित हुनुहुन्छ। उहाँको दुइटै मृगौला फेल भएको भन्ने बुझिन्छ र उहाँ धेरै बिरामी हुनुहुन्छ र उहाँको उपचार पनि एकदम गाह्रो भइराखेको छ आर्थिक अवस्थाको कारणले। र म सुनिलको पिताजीसहित स्थानीय सामाजिक अभियन्ताहरूसित पनि धारणा राख्छु। तपाईँको शुभ नाम के भन्नुभयो?
चन्द्रबहादुर मगर।
ए, यो तपाईँको छोरा कहिलेदेखि बिरामी?
भयो अब हिजो 5 गते 2 महिना ठ्याक्कै भयो।
ए, सुरुमा चाहिँ कस्तो के लक्षण देखिएर तपाईँहरूलाई लानुभयो अस्पताल?
ढाड दुख्ने समस्या भयो, अनि लाँदाखेरि किडनी फेल भयो भन्ने।
कतिवटा किडनी?
दुइटै।
ए, अनि डायलिसिस हुँदैछ?
हुँदैछ, हप्ताको दुईचोटि, शुक्रबार बेलुका, मङ्गलबार बेलुका।
ए हजुर। ए, उहीँ राखेर गर्नुहुन्छ कि ल्याउनुहुन्छ?
ल्याउँछु।
खर्च वर्च कसरी चल्दैछ त?
अब 5 लाखमा राखेको धितो अब सकियो पैसो पनि, अब केले गर्ने?
अनि कोही सङ्घ संस्थाहरूले नगरपालिकाहरूले सहयोग गरेको छैन?
छैन, हुँदैछ, त्यसको लागि चाहिँ सिफारिस बन्दैछ।
ए, अनि अब यो छोराको उपचार गरेर तपाईँलाई गाह्रो भयो। यहाँ जग्गा कति छ?
10 धुर हो, 5 लाख राखिसकेँ।
ए हजुर। अब के भन्नुहुन्छ त? अब छोराको उपचारको लागि सहयोग गरिदिनु भनेर आग्रह गर्नुहुन्छ, केही गर्नु न त?
अब गर्नु पर्यो हजुर, गर्नु अब के गर्ने, नभएपछि गर्नै पर्यो।
हजुर। अनि अहिलेसम्म चाहिँ कसरी चल्दैछ त? कि त्यही ऋण लिएको पैसा छ?
त्यही ऋण लिएको पैसा अब यो मङ्गलबारसम्म चाहिँ 5,000 छ, त्यो मङ्गलबारसम्म चाहिँ पुग्छ, त्यहाँदेखि उसो चाहिँ छैन है।
त्यहाँदेखि अब कसरी जुटाउने योजना गर्नुभएको छ त?
अब सहयोगको लागि अब सहयोग माग्नु पर्यो भन्दैछु।
ए, सबैको सहयोग इच्छुक दाताले दिनु होइन।
हजुर।
डाक्टरले चाहिँ के भनेको छ त?
डक्टरले चाहिँ अब के अरे 10 लाख हो भने किडनी ट्रान्सफर हुन्छ भन्नुभएको छ, तर 10 लाख नहुने रहेछ।
हजुर
त्यहाँ गरेर आउनेहरूलाई सोद्धाखेरि 40-50 लाख भन्छ।
हजुर।
अब हामीले कसरी चाहिँ गर्नु?
दुइटै किडनी?
दुइटै हो।
ए, तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म त रोजगारी यस्तै अब मिस्त्री सिस्त्री भेटेँ, अब बनी बुटो त्यस्तै हो।
ए, अब अहिले छोराको बिमारी भइकन
बिमारी भइकन त अब छोरालाई लिँदै जाँदैछौँ, अब के गर्नु।
हुन्छ, म फेरि तपाईँसँग आउँछु।
हवस्।
तपाईँको शुभ नाम?
रत्नबहादुर मगर।
तपाईँ त यहाँको सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। अब तपाईँको त उहाँ मगर भनेपछि छिमेकी पनि नरनाता पनि होला तपाईँहरूको, नाति पर्छ।
हो, नाति पर्छ।
अनि नातिको उपचारका विषयमा त तपाईँ जानकारै हुनुहुन्छ नि?
अब थोर बहुत जानकार छु।
ए, अब यो नातिलाई अलिकति अब ठिक बनाउन कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब सबै के अरे दाताहरूले चाहिँ नि यसो सरसहयोग गरिदिएदेखि यसो उसलाई उपचार यसो हुन्थ्यो कि भन्ने आशा राखेका छ हामी सबैले।
अनि गाउँ स्तरबाट पनि यसो सङ्कलन गर्ने ओर्ने केही?
अहिलेसम्म त त्यस्तो केही गरेका छैन। अब यही भिडियो मार्फत पनि सबैलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु, सबैले चाहिँ नि यसो सरसहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हवस्, धन्यवाद। यहाँ मसित अर्को व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
अन्तरम चौधरी।
अन्तरामजी, अब सुनिलजी त तपाईँको साथी कि भाइ?
भाइ हो।
भाइ। अब उहाँ यसरी बिरामी हुनुभएको छ, केही सहयोग गर्नुपर्छ भन्ने तपाईँहरूले सोच्नुभएको छ कि छैन त?
हामीले त सकेसम्मको सहयोग गरिएको छ। यो नपुग्ने भएर कसैले कुनै दाताले यसो सरसहयोग गरिदिए हुन्थ्यो।
अब 10 लाख रुपियाँ लाग्ने रहेछ, उहाँहरूको आर्थिक अवस्था पनि कमजोर छ। अब धितोमा राखेको छ, साहुले पनि अब विश्वास गरेर दिएकै हो। अब उहाँहरूको त बिल्लीबाटै हुने जस्तो देखियो। अब यसमा चाहिँ के छ त, सामाजिक उत्तरदायित्व केही छ कि छैन त?
अब सङ्घ संस्थाहरूले यसो सहयोग गरिदिए हुन्थ्यो भन्ने हामीले पनि सहयोग गऱ्यौँ है, र सङ्घ संस्थाहरूले पनि यसो सहयोग गरिदिए हुन्थ्यो र उसलाई सुनिललाई अब जे जस्तो आर्थिकको अवस्था कमजोरी भएको हुनाले यसो सहयोग गरिदिनु होला भनेर सबैलाई अनुरोध गर्दछु।
हजुर। हवस्, धन्यवाद। तपाईँको शुभ नाम?
म सञ्चवीर लिम्बू।
ए, तपाईँ छिमेकी हुनुभयो?
यहाँ हामी छिमेकी हो।
ए, छिमेकमा यस्तो अवस्था छ, अब टुलु टुलु हेरेर बसिरहनु परेको छ। अब एकैजनाको सहयोगले पनि बिमारी ठिक नहोला। अब के गर्ने त? यो सुनिल अब एउटा युवक 33 वर्षको मान्छे।
हजुर, अब यहाँ अब अवस्था यस्तै कमजोरी छ घरको अवस्थाहरू। अब देश विदेश र अन्य साथीभाइ कोही अब इष्टमित्रहरूले यसो अलिअलि यसो गरिदिए, सहयोग गरिदिए चाहिँ राम्रो हुने थियो। हामी अब छिमेकी छौँ, हामी छिमेकीले अब डुलु डुलु हेर्नु मात्रै हो।
हजुर।
र हामी पनि अब सक्दो गर्छौँ। हामी पनि अब छिमेकीमा अब नाति पर्छ हाम्रो, अब गाउँको नाति पर्यो।
नाति पर्छ, हजुर।
अब छिमेकीमा अब हामी पनि गर्छौँ। हजुरहरूले पनि यसो विचार गरेर यसो सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हजुर।
यसमा फोटै छ।